दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निर्वाचन हुन 80 दिन मात्र बाँकी, चुनावी खर्च पारदर्शिता बनाउने आयोगको प्रस्ताव। श्रम मन्त्री भण्डारी र जेनजी अगुवा बीच भेटवार्ता। एमाले महाधिवेशन उप सहसचिव गुरुङको संयोजकत्वमा माइन्युट कमिटी गठन। समृद्धिका पक्षमा पार्टी लयमा प्रस्तुत हुन ओलीको आह्वान। एमाले महाधिवेशन आज उम्मेदवारी दर्ता, भोलि मतदान। एमाले महाधिवेशनमा एकताको सन्देश, नेतृत्व र भविष्यप्रति प्रतिनिधिहरूको आशावादी। आज के के हुँदैछ त एमाले महाधिवेशनको चर्चा। सिरियल नम्बर नभएका क्रियाशील सदस्यताको फराम पठाएपछि काङ्ग्रेसभित्र लफडा। मंगलटार प्रहरी हिरासतमा रहेर व्यक्ति मृत भेटिए। गोला प्रथाबाट योजना बाँडफाँड गरेपछि प्रतिस्पर्धा गर्न खोज्दा कुटपिट। ईश्वर पोखरेल समूहले टुङ्गो लगायो पदाधिकारी उम्मेद्वार। काङ्ग्रेसले सुदूरपश्चिममा पठायो क्रमशः संख्या बिनाका क्रियाशील सदस्यता फारम। एमाले महाधिवेशन उम्मेद्वार दर्ता फारम विवरण सुरु। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। प्रचण्डकी कार्यकर्ता स्मृति तिमिल सिन्हाको घटना रहस्यमय भएको खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सुरु गरौँ पहिलो र विशेष खबर। ईश्वर पोखरेल समूहले टुङ्गो लगायो पदाधिकारी उम्मेद्वार। नेकपा एमालेको महाधिवेशनमा यति बेला चर्चा परिचर्चा चलेको छ। नेकपा एमालेको पदाधिकारीका लागि ईश्वर पोखरेल समूहले टुङ्गो पनि लगाइसकेको छ। अध्यक्ष पदमा ईश्वर पोखरेल आफैले प्रतिस्पर्धा गर्दैछन्। महासचिवमा सुरेन्द्र पाण्डेको नाम टुङ्गो लागेको छ। यसैगरी उपाध्यक्षमा गोकर्ण विष्ट, परशुराम घिमिरे गुरुङ र बिन्दा पाण्डे र अरुण नेपाल उम्मेद्वार बन्ने पक्का भएको एक नेताले जनाएका छन्। उपमहासचिव पदमा योगेश भट्टराईको नाम पक्का भएको छ र उपमहासचिव उम्मेद्वारको सूचीमा बैजनाथ चौधालाई पनि उनको नाम जोडिएको छ। सचिवहरूमा पदम रचना खड्का, विनोद ढकाल, कर्ण थापा, ठाकुर गैरे, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल लगायतको नाम करिब टुङ्गो लागिसकेको स्रोतले जानकारी दिएको छ। ईश्वर पोखरेल समूहकोले सचिव उम्मेद्वारको सूचीमा कृष्ण गोपाल श्रेष्ठ र गोपाल बास्कोटाको पनि नाम राखिरहेको छ। गोर्खामा ठेक्का सिन्डिकेट, गोलाप्रथाबाट योजना बाँडफाँड प्रतिस्पर्धा गर्न खोज्दा कुटपिटको आएको अवस्था। सार्वजनिक खरिद ऐन र नियमावलीको धज्जी उडाउँदै निर्माण व्यवसायी संघ गोर्खाले जिल्लाका ठेक्काहरूमा सिन्डिकेट लाग्ने गरेको पाइएको छ। प्रतिस्पर्धा गर्न चाहनेहरूलाई धम्क्याउँदै आफू निकट व्यवसायीलाई मिलेमतो ठेक्का बाँड्ने गरेको खुलासा आएको हो। स्रोतका अनुसार संघले जिल्लामा यो वर्ष खुल्ने ठेक्काहरू गोलाप्रथा मार्फत आफू निकटका व्यवसायीहरूलाई बाँडफाँड गरिरहेको छ। नाम उल्लेख नगरिदिन अनुरोध गर्दै एक व्यवसायीले भने, ठेक्का मिलाउन भनेर 15 दिनदेखि संघका पटक पटक डाकियो, बैठक बसियो, तर केही हुन सकेन। एक हप्ता अघि गोलाप्रथाद्वारा ठेक्काहरूको बाँडफाँड भएको छ। खुलेका ठेक्का क्रमशः पाउने र अन्य देशमा पनि दाबी गर्ने शर्तमा 116 नम्बरमा गोलाप्रथा भइरहेको पनि बताइएको छ। यहाँ सबै जहाँ आफ्नो त्यहाँ काम भने जस्तो देखिएको छ। तोकिएकै मितिमा निर्वाचन गर्न सरकार दृढ छ, गृहमन्त्रीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढता रहेको बताएका छन्। कास्कीको पोखरामा सोमबार गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्बोधन गर्दै उनले सरकार 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न दृढता रहेको बताएका छन्। आगामी फागुन 21मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि कार्ता तालिका सार्वजनिक भई सोही बमोजिम तयार भइरहेको अवस्था छ। गृहमन्त्री अर्यालले भने, निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागेको छ। शान्ति सुव्यवस्था कायम गर्न र निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको पनि भूमिका उत्तिकै हुने उनको भनाइ छ। गृहमन्त्री अर्यालले सरकारले निर्वाचन पूर्वक, निर्वाचनको अवधि र निर्वाचनपछि कार्यक्रमहरू समेत प्रदेश सरकारले सक्रियमा रहेर गर्ने, जसरी पनि निर्वाचन भइरै छान्ने उनले दावी गरेका छन्। देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबैको रोजगारीको लागि पनि सबैले मिलेर काम गर्नको लागि अब जसरी पनि काम गर्नुपर्ने र त्यसको लागि अब चुनाव हुनै पर्ने उनको भनाइ छ। जबसम्म चुनाव हुँदैन तबसम्म कुनै पनि केही काम हुन नसक्ने भन्दै यस्तो बताइएको छ। नयाँ लाइट अपडेट, आज के के हुँदैछ एमाले महाधिवेशनमा?
नेकपा एमालेको 11औं महाराष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको प्रक्रिया आइतबारदेखि सुरु भएको छ। निर्वाचन समितिको सार्वजनिक गरेको निर्वाचन तालिका अनुसार आज उम्मेदवारी सम्बन्धी मुख्य कार्यक्रमहरू सञ्चालन हुँदैछ। निर्वाचन तालिका अनुसार भोलि मंगलबार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने कार्यक्रम रहेको छ। एमालेको 11औं महाधिवेशन भरतपुरको सल्लाघारीमा शनिबार उद्घाटन भएको थियो भने आइतबारदेखि बन्द सत्र प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डलमा जारी छ। परशुराम मेघी गुरुङको उपाध्यक्षमा उम्मेदवारी दिने भएका छन्। त्यसै गरी विभिन्न एमाले केन्द्रीय सदस्यमा इन्ट्री हुँदैछ। को को युवाहरू इन्ट्री हुँदैछन् त? नेकपा एमालेको जारी 11औं महाधिवेशनमा केही चर्चित नयाँ अनुहारहरू केन्द्रीय सदस्यमा इन्ट्री गर्दैछन्। यी चर्चित अनुहारहरू प्रतिनिधि नभएकाले केही दिन अघिसम्म समसामयिक थिए, तर प्रतिनिधि मनोनयनमा परेपछि उनीहरू उत्साहित देखिएका छन्। केन्द्रीय कमिटीमा इन्ट्री हुन लागेका एमालेका चर्चित युवा नेता मध्ये एक हुन् सुनिता डुङ्गोल। काठमाडौँ उपमहानगरपालिकाकी उपमेयर डुङ्गोल स्पष्ट वक्ता तथा मोटिभेसनल स्पिकर पनि हुन्। महानगरमा मेयर बालेनसँगको द्वन्द्वमा कहिले पार्टीको पक्षमा, कहिले सँगै भिडेर त कहिले समन्वय गरेर पार्टीभित्र आफ्नो स्पेस बनाइरहेकी छिन्। हिजो महाधिवेशन प्रतिनिधि सभामा मनोनयनमा परेकी केन्द्रीय सदस्य हुन् उनी र उनलाई बाटो खुलिसकेको छ। ईश्वर पोखरेल समूहबाट हुन सक्छन् उपाध्यक्ष र सचिव को को छन् त? नेकपा एमाले 11औं महाधिवेशनमा संस्थापक अर्थात् केपी शर्मा ओली पक्षलाई आफ्नो प्यानल सार्वजनिक गर्न कठिन भइरहेका बेला ईश्वर पोखरेल पक्षले भने आफ्नो प्यानलमा पदाधिकारी धमाधम टुङ्गो लगाउन थालेको छ। नेताहरूका अनुसार ईश्वर पोखरेलबाट महासचिवमा सुरेन्द्र पाण्डे उम्मेद्वार बन्ने निश्चित भएको छ भने उपाध्यक्षमा गोकर्ण विष्टको नाम निश्चित भएको छ। उपमहासचिवमा योगेश भट्टराईको नाम कन्फिडेन्स राखिएको छ। त्यस्तै 5 उपाध्यक्षमा विष्टको परघुम, मेघी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल लगभग टुङ्गिएको छ। फाइनल हुन बाँकी रहेको बताइएको छ। पोखरेल समूहबाट सचिव ठाकुर गैरे, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, इन्द्रलाल सापकोटा र रचना खड्काको नाम पनि फाइनल सिफारिस भइसकेको छ। ईश्वर समूहबाट 3 जनाको नाम टुङ्गियो। महासचिव उम्मेद्वार पाण्डेले बनाएको निर्णय यस्तो आएको छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनको रस्साकसी चलिरहेको बेला ईश्वर पोखरेल समूहले प्यानल सार्वजनिक गर्न थालेको छ। पोखरेल समूहले महासचिव सुरेन्द्र पाण्डे उम्मेद्वार बनाउने निर्णय गरेको छ। त्यस्तै उपाध्यक्षमा गोकर्ण विष्ट, उपमहासचिवमा योगेश भट्टराई र उम्मेद्वार बनाउने निर्णय नेताले गरिसकेको बताइएको छ। अन्य पदमा पनि टुङ्गो लाग्न बाँकी छ, छलफल चलिरहेको छ। सम्भवतः केही बेरभित्रमा सबै चिजहरूको टुङ्गो लाग्नेछ। निर्वाचनबाट भाग्ने र निर्वाचन हुँदैन भनेर अफवाह फैलाउन न्यायोचित होइन, गृहमन्त्री अर्यालको भनाइ यस्तो आएको छ। किनभने जसरी पनि गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र देशको रोजगारीको लागि निर्वाचन हुनुपर्ने बताइएको छ। एमाले पनि निर्वाचनमा होमिने संकेत गरिसकेको छ। सबैले आआफ्नो ठाउँबाट कसरी गर्ने भन्नेमा पनि सबै लागिरहेका छन्। बाह्रबाट पनि देउवा सहित 10 जनाको नाम सिफारिस भएको छ। नेपाली कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बाराको क्षेत्र नम्बर 3 बाट पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम सिफारिस भएको छ। प्रत्यक्षतर्फ देउवा सहित केन्द्रीय सदस्य एवं निवर्तमान सांसद फर्सु लाहाल मजुर, जिल्ला सचिव मनोज भट्ट, सर्वेश्वर अन्सारी, भोजराज थापा सहित यति बेला 10 जनाको नाम सिफारिस भएको छ भने त्यसमा शेरबहादुर देउवाको पनि नाम सिफारिस गरिएको छ। किन शेरबहादुर देउवा अब लड्दैन, अब उठ्दैन र अब सभापति हुँदैन भनेको मान्छे किन यस्तो गरिरहेका छन् त? उनले बारम्बार पनि नम्बर नजानी नछोड्ने देखिएको छ। बोल्दा बोल्दै लाइन गएपछि हर्क साम्पाङले भने, हा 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 कुलमानजी, आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाउने भन्दै श्रम संस्कृति पार्टी दर्ता गरेर देशव्यापी चुनाव अभियानमा हिँडेका धरानका प्रमुख हर्क साम्पाङले आफ्नो कार्यक्रम विद्युत प्राधिकरणले लाइन काटिदिने गरेको गुनासो गरिरहेका छन्। संयोजक नै जब उनले सार्वजनिक मञ्चमा भाषण सुरु गर्छन्, बीचमा एक दुई पटक लाइन गइहाल्छ अनि साम्पाङ आफ्नो भाषण भन्दा पनि विद्युत कटौतीको विषयमा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई व्यङ्ग्य गर्न थाल्छन्। खोटाङको शनिबार आयोजित आमसभालाई साम्पाङले विदेशी शरण र परनिर्भरको विरोध गर्दै थिए। उनी भन्दै थिए, विदेशी ऋणले होइन, आफ्नो देशभित्रको दमले आफ्नै देशको स्रोत साधन परिचालन गरेर आफ्नो आफ्नो सबै जुगाड गर्नु पर्दछ भन्दै थिए। त्यति भन्दा भन्दै झ्याप्प आवाज कट्यो, अर्थात् लाइन गयो, साउन्ड स्पिकर ठप्प भयो। एकछिनपछि आएको साम्पाङले जब माइक अफ भएको थाहा पाए उनले हाँस्दै भने, के भो, डिस्चार्ज भयो कि क्या हो? केही बेरमा उनले थाहा पाए लाइन काटिएको रहेछ। त्यसपछि उनले आफ्नो आफ्नो ट्रेडमार्क शैलीमा हाँस्दै भने, धन्यवाद छ साउन्ड स्पिकरको, आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होला, त्यस्तै हो हाम्रो हाहा कुलमानजी, हाँसौँ न एकैछिन। उनको यो हाहाले सतीहतको व्यङ्ग्य अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनले आफ्नो भाषण अवरुद्ध हुनुलाई संयोग मात्र मानेनन्, यसलाई आफू विरुद्धको षड्यन्त्रका रूपमा यथावत समेत गर्न थालेका छन्। खोटाङको घटना मात्र होइन, साम्पाङले भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा, हेटौडा र चितवनसम्म पुग्दा आफूलाई पछ्याउँदै लाइन काटिएको आरोप समेत लगाउँदै आएका छन्। उनले फेसबुकमा पनि मन्त्री घिसिङलाई सिधै निशाना बनाएका छन्। लेखेका छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि काटिदिनु भयो, सबै ठाउँ काटिदिनु भयो, हेटौडामा पनि काटिदिनु भयो, हेटौडामा पनि काटिदिनु भयो। के तपाईँले के गर्न खोज्नु भएको हो? लड्ने भए ओपन च्यालेन्ज आउनुस् भन्दै यस्तो धम्की र चेतावनी दिएका छन्। हेटौडाको युफ्रा चौर र चितवनको कार्यक्रममा पनि लाइन नभएको भन्दै उनले यसलाई खुट्टा तान्ने र बाटो छेक्ने राजनीतिकको संज्ञा दिएका छन्। उनले व्यङ्ग्यात्मक रूपमा ऊर्जा मन्त्रीलाई धन्यवाद दिँदै सरकारले आफूलाई असफल बनाउन खोजेको सन्देश समेत दिएका छन्। मेयर साम्पाङले नियोजित रूपमा लाइन काटिएको गम्भीर आरोप लगाएपछि नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश प्रादेशिक कार्यालयका निर्देशक इन्जिनियर मुन्द्रिका ठाकुरले यसमा सत्यता नभएको बताएका छन्। उनले साम्पाङको आरोपलाई निराधित र झुटो भएको दावी गरेका छन्। निर्देशक ठाकुरले प्राधिकरणले व्यक्तिको अनुहार हेरेर वा राजनीतिक अवस्थाको आधारमा यस्तो गर्दैन।